दुर्व्यसनमा फसेर जीवन बर्बाद बनाएकाहरूलाई सुधारेर पुनर्जन्म दिने सुधार केन्द्रहरू नै मृत्यु केन्द्र बनिरहेका छन्। परिवारले विश्वास र भरोसामा आफन्तलाई सुधार केन्द्रको जिम्मा छाड्ने गरे पनि शारीरिक यातनादेखि श्रम शोषणसम्मका घटना बाहिरिने गरेका छन्, जसले सुधार केन्द्र नै असुरक्षित बन्दै गएको देखिएको छ। यस्तै एउटा घटना फागुन 2 गते शुक्रबार बाहिरिएको छ। बाराको कलैया उपमहानगरपालिका 1 बैंक रोड स्थित नवजन्म सुधार केन्द्रमा रहेका धीरेन्द्र भनिने प्रदीप प्रसाद मण्डललाई सुधार केन्द्रभित्रैका केही युवाहरूले कुटपिट गर्दा ज्यानै गएको छ। मृत भेटिएका मण्डलको हत्या भएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। कलैया 9 रामपुरका 32 वर्षीय मण्डलको शव शुक्रबार बिहान फेला परेको हो। घटना शङ्कास्पद देखिएपछि प्रहरीले सुधार केन्द्रका सञ्चालक सहित 7 जनालाई पक्राउ गरेर अनुसन्धान थालेको छ।
अहिले 7 जना पक्राउ छ।
हजुर।
प्रारम्भिकमा केही दुईजना जति दुईजना फरार देखिएको छ। अनुसन्धान अब हामीले पोस्टमार्टम गरेर मृतक परिवारले लास सन्तोषलाई बुझेर गइसकेको अवस्था छ।
हजुर।
सम्बन्धित मान्छेहरू पक्राउ परेको, पछि प्रमाण पनि बरामद भएको हिसाबले अनुसन्धान चाहिँ अलि सहज अवतरण भएको छ।
त्यो
अहिले त्यस्तो कम्प्लिकेसन छैन।
ए सुधार केन्द्रमै जुन अहिले त्यो मृतक थिए उनको चाहिँ सुधार केन्द्रमै मृत्यु भएको अवस्थामा उनको शव फेला पर्यो होइन त सर? त्यही हो।
सुधार केन्द्रमा होइन, यो अस्पतालमा पुगेपछि डाक्टरले चाहिँ यो प्रादेशिक अस्पताल यहाँ बाह्रमा छ कलैयामा, प्रादेशिक अस्पताल कलैयामा पुर्याउँदा चाहिँ उपचारलाई भनेर पुर्याउँदा तर ऊ चाहिँ मृत्यु भइसकेको अवस्थामा पुर्याएको रहेछ।
हजुर।
अब त्यो सुधार केन्द्रमा कुटपिट भयो, त्यसपछि त्यहाँ अचेत भयो होला, त्यसपछि यिनीहरूले कलैया सिटी अस्पतालमा एउटा निजी अस्पतालमा लगेन, यहाँ यहीँ कलैयामै छ।
हजुर।
त्यहाँ के उपचार नलागेपछि यिनीहरूले अन्तिममा सरकारी हस्पिटलमा लगेको थियो, तर मान्छे चाहिँ केही घन्टा अगाडि नै मृत्यु भइसकेको भन्ने खालको डाक्टरको प्रारम्भिक रिडिङ्स त्यहाँ हामीलाई जानकारी भयो। हामीले तत्काल घटनास्थल गएर मान्छेहरू पक्राउ नियन्त्रण लिने सबुत प्रमाणहरू राति नै सङ्कलन गरेर अहिले अनुसन्धान अगाडि बढिरहेको छ।
अनुसन्धानका क्रममा बाहिरिएको सीसीटीभी फुटेजमा 4-5 जना युवाहरूले एकजना युवालाई मरसान्न हुने गरी कुटेको देखिन्छ। लागु औषध दुर्व्यसनी राख्ने सुधार केन्द्रमा परिवारले राखेका मण्डलमाथि त्यहीँका अन्य व्यक्तिहरूले कुटपिट गरेको र सोही कारण उनको ज्यान गएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट देखिएको जिल्ला प्रहरी कार्यालय बाराका प्रमुख एवं एसपी सन्तोष तामाङले जानकारी दिए।
हिजो रातिको राति अब हस्पिटल पुग्दा एक बजे थियो, कुटपिट उनीहरूले अगाडि नै गरेको छ, 9, 10, 11 बजीतिर गरेको छ।
हजुर। ए अनि त्यो कुटपिटमा त्यही चाहिँ त्यही रिहाबमै बसेका हुन् कि त्यहाँको सञ्चालक हुन् कि के देखिन्छ त्यहाँ तपाईँले पक्रेको 7 जना मध्ये?
त्यहाँ मिसिएको छ सञ्चालकका कर्मचारीहरू, सञ्चालक भनौँ न स्टाफहरू पनि छ, अनि त्यहाँ रिहाबमै बसेका केटाहरू पनि छ, दुईजनाको संलग्नता देखिएको छ अहिले प्रारम्भमा हेर्दा।
घटना शङ्कास्पद लागेपछि एसपी तामाङकै नेतृत्वमा प्रहरी टोली सुधार केन्द्र पुगेको हो। सुरुमा सञ्चालक सहित 6 जनालाई नियन्त्रणमा लिएको थियो। प्रहरीले पछि थप एकजनालाई पक्राउ गरेको हो। घटनामा संलग्न अरू 2 जना फरार रहेको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा सुधार केन्द्रका सञ्चालकहरूमध्ये कलैया 3 का 19 वर्षीय सरफराज मन्सुर, कलैया 4 का 22 वर्षीय निरज सराफ छन्। यस्तै कलैया 6 का 20 वर्षीय मोहम्मद आसु मिया शेख, त्यस्तै कलैया 1 का 24 वर्षीय अरुण सराफ, परमेश्वर शाह, तमन्ना अली र सागर गुप्ता छन्। सुरज शेख र साहिल अली भने फरार छन्। प्रहरीका अनुसार उनीहरूले मण्डलको मृत्युलाई भवितव्य देखाउन खोजेका थिए। सोही उद्देश्यले उनीहरूले सुधार केन्द्रमा जोडिएको सीसीटीभी क्यामेरा निकालेर फ्याँकेका थिए। तर तत्काल आरोपितलाई पक्राउ गरेसँगै प्रहरीले सीसीटीभी फुटेज रिकभर गर्न सफल भएको हो। पक्राउ परेकाहरूले मण्डललाई कुटपिट गर्दै गरेको दृश्य सीसीटीभी फुटेजमा देखिएको एसपी तामाङले बताए। मण्डल 19 दिनअघि उक्त सुधार केन्द्रमा भर्ना भएका थिए। सुधारिएर फर्किने आशमा बसेको मण्डलको परिवार मृत्युले विक्षिप्त बनेका छन्। दुर्व्यसनमा फसेर जीवन बर्बादीबाट बच्न सुधार केन्द्र पुगेका युवा सुधार केन्द्रबाट असुरक्षित हुनुले भने गम्भीर प्रश्न उठाएको छ भने पछिल्लो घटनाले सुधार केन्द्रहरूको नियमनमा सम्बन्धित निकायको कमजोरीलाई समेत उदाङ्गो बनाएको छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।